सहकारी बिग्रिनेका कारणहरू साथीहरूलाई थाहा छ सहकारी किन बिग्रिन्छ, कसरी बिग्रिन सक्छ सहकारी, यो विषयमा केही टिप्सहरू जानिराखौँ। साधारणतया सहकारी भन्ने बित्तिकै एउटा व्यवसाय हो, व्यवसाय प्रफिटमा हुनुपर्छ र त्यहाँको व्यवस्थापनले त्यो संस्थालाई जहिले पनि नाफामा लानुपर्छ, नाफा लान सक्नुपर्छ र नाफा त्यहाँ सेयर लगानीकर्ताहरूलाई वार्षिक रूपमा सेयर लगानीको लाभांश त्यसको वितरण गर्न सक्नुपर्छ। लाभांश वितरण गर्न सकेन भने संस्था बिग्रिन सक्छ। सदस्यहरूको संस्थाप्रतिको जुन एउटा प्रभाव हो, सकारात्मक प्रभाव, त्यो सकारात्मक प्रभावमा असर पर्न सक्छ र संस्थाले संस्थाप्रति लगानी जुन बढाउनु पर्ने हो सदस्यहरूले, त्यो लगानीमा वृद्धि हुनमा बाधा अवरोधहरू आउन सक्छ। एक। दोस्रो, सेयर सहकारीका सेयर सदस्यहरू त्यहाँका ऋणी पनि हुन्, मालिक पनि हुन्, ऋणी पनि हुन्। जुन सदस्यहरूले त्यहाँ कर्जा लिएर व्यवसाय गर्छन् र सदस्यहरूले वार्षिक रूपमा चाहिँ जुन मासिक रूपमा ब्याज बुझाउँछन् नियमित रूपमा, हैन, संस्थाको विधि लगानी असुलीको कार्यविधि अनुसार अनि त्यस अनुसारको चाहिँ बुझाएको ब्याजको पनि बोनस पाउनुपर्छ। संरक्षित पुँजी कोषबाट ऋणको बुझाएको ब्याजको बोनस फिर्ता पाउनुपर्छ र त्यसबाट पनि एउटा उत्साहित हुन सक्छन्। त्यो पाएन भनेदेखि त्यो त ऋणी, गाउँको ऋणी र जस्तै हुनसक्छ। त्यसमा के फरक आयो त गाउँको ऋणी र सहकारीमा? र सबभन्दा राम्रो पक्ष त्यो ब्याज बोनस पाउने र त्यो स्पष्ट तालिम दिएर सहकारीका सिद्धान्त, पाँचौँ सिद्धान्तहरूलाई चाहिँ अवलम्बन गरेर त्यो अनुसारको चाहिँ सदस्यहरूलाई जानकारी दिएर त्यो यसरी पाउनुहुन्छ र यति पाउनुभयो भन्ने प्रष्टसँगले देखाएर त्यो दिन सक्नुपर्छ। तेस्रो कुरा, सदस्यहरूले ब्याज बचतकर्ताहरूले बचत जम्मा गरिदिएर अनि त्यो पुँजी निर्माण गरेर चाहिँ त्यसबाट चाहिँ संस्थाले एउटा चाहिँ लगानी गर्छ र त्यसको प्रतिफल आएको। त्यसो हुँदाखेरि बचतकर्ताहरूलाई पनि त्यो संरक्षित पुँजी कोषको ब्याजको पनि बोनस वितरण गर्नुपर्छ। र यस्तै यस्तै अरू कम्पोनेन्टहरूबाट पनि जुन संस्थाको त्यो प्रफिट गर्नलाई योगदान दिएका छन् त्यसलाई चाहिँ समानुपातिक तरिकाले प्रतिशतमा छुट्याएर त्यसरी हामीले चाहिँ लगानीको आधारमा बोनस वितरण गर्न सक्यौँ भने मात्रै संस्था चाहिँ अगाडि बढ्न सक्छ र त्यो चाहिँ यसरी पाउन सकिन्छ भन्ने कुरा सेयर सदस्यहरूलाई पनि प्रष्ट जानकारी गराएर प्रशिक्षण गरेर गऱ्यौँ भने हाम्रो त्यो चाहिँ संस्थाको गति अगाडि बढ्न सक्छ, न संस्था बिग्रिन पनि सक्छ, संस्थाप्रतिको चाहिँ एउटा सकारात्मक प्रभाव नपर्न सक्छ। त्यस्तै त्यस्तो चौथोमा हाम्रो के छ, सदस्यहरूलाई चाहिँ नलेज दिनु पर्यो। दिने कुरा सदस्य संस्थाबाट के के दिने त, संस्थाबाट सदस्यहरूलाई के के सेवाहरू प्रदान गर्ने, प्रदान गरिसकेपछि दिएपछि मात्रै चाहिँ त्यहाँ रिटर्न हुन्छ, हैन। संस्था आफ्नो हो भनेर बलियो बनाउनको लागि सदस्यहरूको सहभागिता वृद्धि हुन सक्छ। त्यसो हुँदाखेरि सदस्यहरूलाई ज्ञानसिप, उनीहरूलाई बचत सम्बन्धी, सेयर सम्बन्धी, ऋण सम्बन्धी, पेसा व्यवसाय सम्बन्धी कसरी गर्ने, यस्तो किसिमको चाहिँ नेतृत्व, हैन, विकाससँग सम्बन्धित कुराहरू, उनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा नयाँ जीवन, हैन, एउटा असल जीवन, एउटा व्यावसायिक जीवन कसरी चाहिँ जिउने त सहकारीका सदस्यहरूले, त्यो किसिमको कला, उनीहरू कसरी उद्यमी बन्ने, संस्थालाई कसरी उद्यमी बनाउने, यस्ता किसिमका चाहिँ जीवनसँग सम्बन्धित कलाहरू, सिपहरू, ज्ञान सिपहरू चाहिँ सदस्यहरूलाई दिइरहनु पर्यो संस्थाले, सबै सदस्यहरूलाई। अनि मात्रै संस्थाप्रति सकारात्मक प्रभाव पर्छ र संस्था बिग्रिन सक्दैन है। यो अब चौथो। पाँचौँमा हाम्रा चाहिँ सदस्यहरूलाई राहतका प्याकेजहरू पाउन सक्नुपर्छ। सदस्यहरूबाटै नै चाहिँ पुँजी निर्माण गरेर, हैन, त्यो चाहिँ सदस्यद्वारा आर्थिक सहभागिता भन्छ नि, जुन चाहिँ हाम्रो चाहिँ तेस्रो सिद्धान्तमा त्यो सदस्यहरूद्वारा आर्थिक सहभागिता, सदस्यहरूबाट निर्माण गरेर नाफाको केही अंश छुट्याएर सदस्यलाई राहत वितरण गर्ने कोषहरू निर्माण गरेर, जस्तै चाहिँ सदस्य को चाहिँ स्वर्गारोहण हुँदाखेरि त्यो चाहिँ राहत दिने कुराहरू भए, सुत्केरी बच्चा आमालाई राहत दिने कुरा भए, कुनै देवी प्रकोप पर्दाखेरिका राहतहरू दिने कुराहरू भए, अन्य विभिन्न उत्कृष्ट कामहरू गर्दाखेरि दिने प्रोत्साहनहरू भए, यस्ता कार्यक्रमहरू जस्तै उत्पादनमा हैन, पशु उत्पादन मासु जस्तै चाहिँ खसी उत्पादनमा त्यहाँ चाहिँ त्यो उत्पादनमा लागतको आधारमा त्यो चाहिँ राहत दिने कुराहरू भए, गाईहरू भैँसीहरू सुत्केरी गाई भैँसीहरूलाई पशुपालकलाई दाना उपचारको त्यो राहतका कुराहरू भए, अन्य थुप्रै यस्ता किसिमका राहतका प्याकेज कार्यक्रमहरू संस्था मार्फत सदस्यहरूलाई दिन सक्ने त्यस्ता योजनाहरू चाहिँ बनाउन सकियो भने मात्रै चाहिँ अनि सहकारीहरू सफल हुन सक्छन्, सहकारीप्रति सबैको चासो हुन सक्छ, सहकारी डुब्न सक्दैन र अरू दिने कुराहरूमा योगदान दिने कुरामा आफ्ना सबै सदस्यदेखि लिएर विभिन्न समितिका आफ्ना चाहिँ आफ्ना जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी पनि संस्थामा दिन सक्नुपर्छ। जस्तै लेखा समितिको आफ्नो सुपरिवेक्षण, अनुगमन, निरीक्षण त्यहाँ राम्रो हुन सक्नु पर्यो। सञ्चालक समितिको चाहिँ नीति निर्माण गर्ने उहाँहरूको त्यो हुन सक्नु पर्यो। सदस्यहरूको आफ्नो जिम्मेवारी छ, आफूले बचत जम्मा गर्ने, ऋण लिने र समयमा बुझाउने यस्ता सुशासनका कार्यक्रमहरू लगायत यी सबै कामहरू चाहिँ नियमित रूपमा चाहिँ हामीले चाहिँ गऱ्यौँ र नियमन गर्ने निकायले पनि यी काम भएका छन् कि छैनन् भनेर नियमित रूपमा त्यसलाई अनुगमन गर्ने, यसरी सबैको समन्वयबाट चाहिँ बढीभन्दा बढी सदस्यहरूलाई सेवा दिने कार्यक्रमहरू हामीले संस्थामा त्यसलाई योजनाबद्ध बनाएर चाहिँ त्यो प्रोग्राम त्यस्ता कार्यक्रमहरू चाहिँ हामी सदस्यलाई दिन सक्यौँ भनेदेखि संस्थाप्रतिको सबैको सकारात्मक प्रभाव पर्छ। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबैको चाहिँ त्यो संस्थाप्रति विश्वास बढ्न सक्छ अनि अझ बढी चाहिँ त्यस्ता सदस्यहरूलाई दिने राहत सेवाका कार्यक्रमहरू चाहिँ संस्थामा बढी आउन सक्छन्, प्रभावकारी बन्न सक्छ, लोकप्रिय संस्था बन्न सक्छ र समृद्ध एउटा चाहिँ समाज निर्माण गर्नमा सहकारीले भूमिका खेल्दछ भन्ने लाग्छ। र अरू पनि अब थुप्रै छन्। म तपाईँहरू मार्फत चाहिँ सहकारीले अब कस्तो कर्म के के गर्ने त्यहाँका चाहिँ सङ्गठित मान्छेहरूले र प्रत्येकको सैद्धान्तिक त्यसको सिद्धान्तहरू कसरी निर्माण गर्ने, गन्तव्य सहकारी मार्फत कहाँ पुग्ने र सहकारीलाई एउटा सुशासनको रूपमा चाहिँ त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने अभियानको रूपमा तपाईँहरूलाई आवश्यक पर्ने सहकारीसँग सम्बन्धित खुराकहरू, त्योसँग सम्बन्धित तपाईँलाई नलेज, ज्ञानहरू, ज्ञानसिपहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु। तपाईँहरूले चाहिँ महत्त्वपूर्ण सुझाव सल्लाहहरू उपलब्ध गराउनुहुनेछ भन्ने मैले आशा राखेको छु। हस् त, आजलाई यति नै। धन्यवाद। जय सहकारी।